आजको जनता जान्न चाहन्छन्मा हामीसँग हुनुहुन्छ नेपाल आयन निगमका प्रवक्ता मनोज ठाकुर। ग्यास अभाव हुँदैन भन्दा भन्दै आधा सिलिन्डरमा झरियो, खास किन हो?
अब यस्तो छ, यो ग्यास आजको मितिमा पनि मलाई सोध्नुहुन्छ भने यहाँले निगमको विगतमा मासिक रूपमा जति खपत थियो त्यति ग्यास चाहिँ आयात भएकै अवस्था हो। तर यति ग्यास आउँदा आउँदै पनि जुन भनौँ चुनाव अगाडि एउटा किसिमको उपभोक्तामा एउटा किसिमको डर थियो भने चुनाव पछाडि चाहिँ अब जुन यो मदत पूर्वमा जुन विकराल रूप लिएको छ र जसले गर्दाखेरि चाहिँ विभिन्न हाम्रो छिमेकी मुलुकहरूमा पनि यो विभिन्न सञ्चार माध्यमहरूमा यो ग्यासको लागि चाहिँ दैनिक रूपमा भनौँ दिनभरि जस्तो चाहिँ यही पेट्रोलियम पदार्थ र ग्यासको चाहिँ एकदमै पाउनलाई मुस्किल भनेर समाचारहरू सम्प्रेषण भइरहेकै सन्दर्भमा यसले चाहिँ हामीलाई पनि अछुतो बनाएको छैन र जसले गर्दाखेरि ती समाचारको प्रभावले हामी कहाँका उपभोक्ताहरू पनि भण्डारण गर्नतिर चाहिँ एकदमै उत्सुक भएको देखिन्छ।
अब हजुर,
किनभने यो 14.2 केजीको सिलिन्डर बजारमा हामीले पठाउँदै गर्दाखेरि यहाँ चाहिँ सर्वसाधारणले चाहिँ हामीले ग्यास पाएनौँ भनौँ न, अलिकति विद्यार्थी वर्ग, निम्न आय भएका वर्गहरूले चाहिँ ग्यासको लागि चाहिँ महिनौ दिनसम्म कुर्नुपर्ने अवस्था जुन देखियो बजारमा, त्यसलाई चाहिँ सहज रूपमा समाधान होस् भन्ने हिसाबले चाहिँ निगमले विभिन्न स्टेक होल्डरहरूसँग छलफल गरेर चाहिँ यसलाई यसको पहुँच पुर्याउनलाई, आम उपभोक्तामा चाहिँ पहुँच पुर्याउन र कमभन्दा कम समयमा चाहिँ एलपी ग्यास प्राप्ति होस् भन्ने हेतुले चाहिँ यो निर्णय गरेको हो।
अब समाचार आएकै आधारमा यसरी ग्यासको अभाव हुनुपर्ने अवस्था कसरी आयो कि एउटा समाचारले गर्दाखेरि मात्रै?
हजुर, किनभने पेट्रोलियम पदार्थ यो हो, त्यही भएर म के अनुरोध गर्न चाहन्छु भने अत्यावश्यक वस्तुको समाचार सम्प्रेषण गर्दै गर्दाखेरि यसले आम उपभोक्तामा, आम जनमानसमा पार्ने नकारात्मक प्रभावलाई मूल्याङ्कन गरेर चाहिँ मात्रै समाचारहरू सम्प्रेषण भइदियो भने यसले यसरी मनोवैज्ञानिक ह्रास पैदा गर्दैन। तर जुन हिसाबले सबैतिर चाहिँ हाहाकार विश्व भनौँ न, जहाँबाट चाहिँ हाम्रो तेल मुलुकभरि सप्लाई हुन्छ त्यतातिर चाहिँ लडाइँको अवस्था, त्यसपछि त्यहीबाट चाहिँ इन्डियामा आपूर्ति हुने र हामीले चाहिँ 100% इन्डियाको इन्डियन ओइलबाट चाहिँ आपूर्ति गर्ने र आजको मितिसम्म पनि हामीले बारम्बार विज्ञप्ति मार्फत हामीले जानकारी के गराइरहेको छौँ भने आजको मितिसम्म पनि हामीलाई सप्लाईमा कुनै समस्या छैन। तैपनि उपभोक्ताहरू आत्तिएर चाहिँ भण्डारण गर्नतिर लाग्नुभएको छ। किन भन्दाखेरि हामीले जति खपत छ विगतको यहाँलाई जानकारी गराउँ, विगतको तथ्याङ्क हेर्ने हो भने हाम्रो खपत भनेको 45 देखि 40 हजार मेट्रिक टन मासिक रूपमा हो।
हजुर,
तर म विगत 3 महिनाको यहाँलाई तथ्याङ्क बताउँछु। पुस महिनामा हाम्रो 47,500 मेट्रिक टन आयात भएको छ भने माघ महिनामा 46,500 मेट्रिक टन आयात भएको छ र फागुन महिनाको यहाँले कुरा गर्नुहुन्छ भने करिब करिब 50,000, हिजोको मितिसम्म करिब करिब 50,000 मेट्रिक टन चाहिँ आयात भएको हाम्रो तथ्याङ्कबाट देखिन्छ। यति ग्यास आएर बजारमा पठाउँदाखेरि पनि उपभोक्ताहरूले चाहिँ सहज रूपमा ग्यास नपाइरहेको अवस्थालाई मध्यनजर गर्दै नै हामीले यो निर्णय गरेको।
अब आयात यसरी बढिरहेको छ तर उपभोक्ताले चाहिँ आधा सिलिन्डर पनि पाउन मुस्किल परेको अवस्था छ कि?
अब यस्तो हो, यो धेरै उपभोक्ताले चाहिँ समयमै ग्यास नपाएको कारणले चाहिँ हामीले निर्देशन दिइसकेपछि, उद्योगीहरूलाई निर्देशन दिइसके पश्चात चाहिँ उहाँहरूको पनि उद्योगमा कस्तो छ भने पहिला 7 केजीमा 14.2 केजीमा फिलिङ गर्ने र 7.1लाई फिलिङ गर्नलाई केही समय उहाँहरूलाई पनि टाइम लाग्ने, किनभने त्यो सिस्टम चेन्ज गर्नुपर्ने, सेटअप गर्नुपर्ने गर्दाखेरि 4-5 घन्टाको समय लाग्ने र हिजो निर्देशन भइसके पश्चात उहाँहरूले त्यो सेटअप गरेर चाहिँ काठमाडौँ उपत्यकामा भएको र भएको उद्योगहरूले चाहिँ हिजोबाट बजारमा केही मात्रामा ग्यास पठाए। यहाँ काठमाडौँ उपत्यकामा 23वटा कम्पनीले चाहिँ ग्यास सप्लाई गरिरहेको अवस्था छ। विशेष गरी त्यो उद्योगहरू चाहिँ धादिङ र चितवनका उद्योगहरू छन् र उहाँहरूको ग्यास उहाँहरूले पनि ग्यास नियमित रूपमा प्राप्त गरिराख्नु भएको छ र फिलिङ गर्नलाई केही समय लागेकोले भोलिबाट चाहिँ नियमित रूपमा 7.1 केजीको ग्यास चाहिँ बजारमा उपलब्ध हुन्छ।
हजुर, भनेको आधा सिलिन्डर भोलिबाट हुँदैन।
भोलिबाट आधै सिलिन्डर हो। यो समस्या चाहिँ अलिकति आम उपभोक्तालाई चाहिँ सहज महसुस नभएसम्मको लागि यो केही समयको लागि यो निर्णय गरिएको हो। आम उपभोक्ताले चाहिँ सहज रूपमा ग्यास प्राप्त नगर्दासम्म यो 7.1 केजीमै हामी बिक्री वितरण गर्छौँ।
जस्तो उपभोक्ताले एउटा गुनासो पनि गरिरहेका छन्, कालोबजारीमा चाहिँ पुरै सिलिन्डर पनि पाउन सकिने, अब नियमित त्यही तोकिएको मूल्यमा किन्दाखेरि चाहिँ आधा सिलिन्डर पनि पाउन नसकिएको गुनासो पनि गरिरहेका छन् नि।
यसको लागि म यहाँहरूलाई के अनुरोध गर्छु भने यहाँहरू मिडियालाई पनि म अनुरोध गर्न चाहन्छु, त्यस्ता कालाबजारी गरिरहेका विक्रेताहरू छन् भने अथवा व्यापारीहरू छन् भने त्यसको जानकारी चाहिँ यहाँहरूले निगममा पनि, वाणिज्य विभागमा पनि र सम्बन्धित जिल्ला प्रशासनमा पनि यहाँहरूको सहयोगमा चाहिँ जानकारी भयो भने त्यसलाई चाहिँ राज्यको कानुन बमोजिम, सरकारको कानुन बमोजिम कारवाही गर्ने प्रतिबद्धता पनि म जनाउँछु।
जस्तो उपभोक्ताले कति ग्यास लगे, कुन कुन उपभोक्ताले भनेर तथ्याङ्क राख्न पनि यहाँले निर्देशन दिनुभएको थियो, त्यो अनुसार तथ्याङ्क सङ्कलन भएको छ।
हजुर, हामीले निर्देशन दिएका थियौँ। आज पुनः हामीले प्रेस विज्ञप्ति जारी गरेका छौँ। उद्योगीहरूले कुन कुन विक्रेताले कति परिमाणमा ग्यास दिए, उहाँको नाम, नम्बर र ठेगाना, त्यसको तथ्याङ्क हामीले निगममा पनि मागेका छौँ र सम्बन्धित उद्योगीका विक्रेताहरूले कुन कुन उपभोक्तालाई चाहिँ कति मात्रामा ग्यास बिक्री वितरण गरे त्यसको नाम, सम्पर्क नम्बर र परिमाण राखेर उहाँ सम्बन्धित उद्योग मार्फत चाहिँ निगममा जानकारी गराउन हामीले पुनः आज निर्देशन दिएका छौँ।
अब यो असहजता चाहिँ कहिलेदेखि सहजतातिर जान्छ भन्ने आयल निगमको अनुमान छ त?
यसमा त म के भन्न चाहन्छु भने उपभोक्ताले चाहिँ हो, निगमले आयात गरिरहेको अवस्था छ, हामी यसरी चाहिँ प्यानिक भएन, चाहे त्यो घराइसी उपभोक्ता होस् चाहे यो व्यावसायिक उपभोक्ता होस्, उहाँहरूले चाहिँ आफ्नो इमानमा बसिदिएर आफूलाई आवश्यक जति छ त्यति मात्रै खरिद गरिदिनु भयो भने मलाई जहाँसम्म लाग्छ यो एक हप्ताभित्रमा यो समस्या सहज भएर जान्छ।
एक हप्तापछि यो आधा सिलिन्डर होइन कि पुरै सिलिन्डर लाइन नबसिकन पाउन सक्छन्
हजुर हजुर, तर आवश्यकताभन्दा बढी खरिद गरिदिनु भएन। जसलाई एउटा आवश्यकता छ उहाँले एउटै मात्रै खरिद गरिदिनु पर्यो,
त्यो चाहिँ नेपाल आयल निगमको,
अनावश्यक रूपमा भण्डारण गरिदिनु भएन।
हजुर, आयल निगमको अनुरोध हो सम्पूर्ण उपभोक्तालाई।
एकदम सम्पूर्ण उपभोक्तालाई आयल निगम यही अनुरोध गर्न चाहन्छ।
हजुर, समय दिनुभयो, धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद।